नमस्ते सबैजनालाई, म रेश्मा गुरुङ गोर्खे चेली, फेरि पनि यहाँहरूको समक्ष एउटा यो सानो जनगुनासोलाई लिएर आएको छु। म सोमकमान निवासी, सोम तेस्रो विभाग निवासी। विगत समय यो ठाउँमा एकदमै ठुलो दुर्घटना भनौँ या एउटा पहिरो ग्रस्त भएको यो ठाउँ, अनि यहाँनिर चाहिँ हाई टेन्सनको इलेक्ट्रिसिटीको पोल चाहिँ एकदमै धरातल, त्यसको त्यो मकिएर त्यो एकदमै नाजुक अवस्थामा थियो। अनि त्यसलाई त्यो चाहिँ एकदमै हटाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो समय म स्वयंले हाम्रो क्षेत्रीय प्रशासन जिटिए चिफ श्रीमान अनित थापाज्यूसँग बात गरी अनि हाम्रो दार्जिलिङ एसडिओ रिचार्ड लेप्चाज्यू र हाम्रो सांसद राजु विष्टज्यूसँग बात गरिकन अनि त्यो भिडियोहरू उहाँहरूलाई पठाउँदाखेरि उहाँहरूको जानकारी अनुसार उहाँहरूले डिपार्टमेन्टबाट चाँडोभन्दा चाँडो यहाँ माथिको एउटा पोल चाहिँ खोलिदिनु भयो। म यहाँहरूलाई देखाउन चाहेँ। अनि डिपार्टमेन्टले आएर खोलिदिनु भयो। यो यसरी लथालिङ्गै भइराखेको हगि, यो चाहिँ म मेरो गाउँलाई माया गर्ने एउटा चेली भएको कारणले गर्दा यो गाउँमा बसोबासो हामी गर्नुपर्छ अनि भुक्तभोगीहरू हामी भएको कारणले गर्दा म सम्बन्धित विभागलाई यो मेरो भिडियो मार्फत यहाँहरूलाई म यही निवेदन गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो पाइपहरू, यो लथालिङ्गै तारहरू यसरी चाहिँ कहिलेसम्म, यसरी चाहिँ हेर्नुहोस्, यी कहिलेसम्म, यी रुखको फेदमा बाँधिराखेको छ, यी कहिलेसम्म चाहिँ यसरी चाहिँ गाउँलाई एकदमै असुरक्षित गाउँले महसुस गरिराखेको छ। यहाँ हेर्नुहोस् यी फुल। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने यो काम चाहिँ चाँडोभन्दा चाँडो गरिदिया जाओस् र गाउँलाई भोलिको दिनमा कुनै पनि घटना हुन्छ भनेदेखिलाई यसको जिम्मेवारी चाहिँ म यो विद्युत विभागलाई नै गरिदिने म यहाँबाट मेरो भिडियो मार्फत म यहाँहरूलाई जानकारी गराउँदछु। अनि भोलिको दिनमा यो गाउँठाउँमा कुनै पनि यस्तो अप्रिय घटना नघटेको होस् भनिकन म हाई अलर्ट गर्न चाहन्छु। अनि यो भिडियो मार्फत यो काम चाहिँ बर्खामा गएको, यहाँ पहिरो पनि गएको छ, यहाँ हेर्नुहोस् है, देखाइरहेको छु, यो पहिरो गएको छ। यहाँ गाउँलाई केही पनि यता तलमाथि केही भयो भनेदेखिलाई यो चाहिँ एकदमै रेड जोनमा गएको हो सोम तेस्रो विभाग। अनि यसलाई चाहिँ चाँडोभन्दा चाँडै हाम्रो क्षेत्रीय प्रशासनहरूले यहाँनिर सोम तेस्रो विभागमा आँखा लगाइदिने म अनुरोध गर्छु। अनि हाम्रो सोम तेस्रो विभागलाई सुरक्षित गरिदिने, यो पोललाई चाहिँ जति सक्दो चाहिँ छिटोभन्दा छिटो यहाँबाट उखलेर लगिदिने म अनुरोध गर्दछु। धन्यवाद। हेर्नुहोस् है, यो पहिरो गएको, जुन जुलाईमा नै पहिरो गएको हो यो। अगस्तको, जुन, जुलाई, अगस्त 3 महिनाभित्रमा पनि अहिले जहिसेथे काम। हेर्नुहोस् है, यो एकदमै, के भन्नु, यो त यसमा खेलाइची गरेको मलाई भान भयो। यो गाउँठाउँको सिधा सादा बोल्नु सक्दैन, केही पनि गर्नु सक्दैन भनेर यहाँको जनप्रतिनिधिहरूको हामी आश गर्दैनौँ। तर म यो गाउँलाई माया गर्ने चेली भएको कारणले गर्दा मैले यो आवाज उठाइरहेको छु। यहाँको यो चाँडैभन्दा चाँडै यो पोल चाहिँ खोलिदिया जाओस् अनि यहाँको सर्वसाधारणलाई चाहिँ सुरक्षित भएको होस् भनिकन म यहाँबाट भन्न चाहन्छु। यो एकदम हाई टेन्सनको यो पोल हो। यसलाई चाहिँ चाँडोभन्दा चाँडै यो सोम तेस्रो विभागबाट चाहिँ उखलेर लगिदिया जाओस्, ताकि यहाँ मुनिपट्टिको गाउँहरूलाई चाहिँ क्षतिग्रस्त नभएको होस् भनेर म भन्न चाहन्छु। भोलिको दिनमा कुनै पनि अप्रिय घटना घटे